खाना पनि पाकेकै छैन हाम्रो घरमा, सब अल्छी न अल्छी सुतिरहेको छ घरमा होइन। एउटा डन तन्किरहेको रहेछ। ओइ कसको यो? पैसा भोलि दिन्छ ल, चट्ट लगेर हानिदिनु पर्ने, पैसै छैन यार, सुक्को सुक्को छ जिन्दगी अहिले। यो के नयाँ बेसी मात्रै देखाउँछु म। हान्नु त अर्कै चिज, यताको चिजहरू हान्नुपर्ने हो, तर छैन क्या हामीसँग, त्यो चाहिँ खानु नमिल्ने खालको हो क्या। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि त्यही हो, अहिले चाहिँ म फाइनली उठिसकेको छु। अनि आज चाहिँ अलिक लेट नै उठ्दै क्या, किनभने अघि चाहिँ यस्तो हुस्सु लागेको थियो होइन, जाडो त लास्टै बब्बालै क्या, अनि पुरा तुसारो परेको जस्तो तप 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 पानीहरू चुहिरहेको थियो। अनि मलाई चाहिँ यस्तो अल्छी लाग्यो होइन उठ्ने, अनि त्यस्तो जाडोमा के गर्नु छ र होइन, के नै झन्डा गाड्नु छ जत्तिकै भयो गरेर उठ्नु भनेर म चाहिँ उठिनँ। अनि टक्क अहिले भर्खरै उठ्दै, अनि अहिले चाहिँ अब तातो सुप खानु मन लाग्यो क्या। अब छैन लोकल कुखुरा सुखुरा हानिदिउँ भने होइन, त्यही भएर म चाहिँ अहिले चट्ट उहाँ दोकान जाँदैछु क्या। अनि चाउचाउ साउचाउ लिएर उमालेर टक्क तातो सुप हानिदिनु पऱ्यो भने क्या। अब जाडो त मनाउनै पऱ्यो होइन, अब दारू पानी हानिँदैन, दारू पानी सानी यताउति हान्ने भयो चट्ट हानिदिने बिन्दास सुत्दिने होइन। अब त्यो त छैन, त्यो त हान्ने चलनै छैन मेरो। अनि त्यही भएर अहिले चाहिँ चट्ट दोकान जाँदैछु होइन, तातो सुप हानिदिनु पऱ्यो भनेर चाउचाउ लिन। अनि चट्ट अझ खाना खान्न म, खाना पनि पाकेकै छैन हाम्रो घरमा, सब अल्छी न अल्छी सुतिरहेको छ घरमा होइन, पुरै नानीहरू स्कुल गइसके। अनि त्यही चाउचाउ पकाउने हो, अनि अलि बासी भात होला होइन, अनि त्यो अनि भुजासुजा लिएर हानिदिनु पऱ्यो क्या। अब के गर्नु, पुरा जाडो छ नि त, तातो सुप त हान्नै पऱ्यो जसरी पनि। त्यही भएर अहिले चाहिँ म यहाँ हाम्रो तलतिर दिदीहरूको दोकानतिर जाँदैछु। अस्ति हिजो भन्दा हिजो मैले कपडा धोइहालेको छु क्या। हिजो कपडा नधोएको भए त बर्बादै हुन्थ्यो क्या, यस्तो जाडोमा कसरी कपडा धुने होइन। भर्खर अब अहिले मात्रै हुस्सु अलि हट्दैछ, यहाँ तल तल पुरा अलिक टाढो टाढो त देखिन्छ क्या हुस्सु। अनि हिजो नधोएको भए त बर्बादै हुन्थ्यो क्या। धन्दा त हिजो चाहिँ कस्तो दामी घाम लागिरहेको थियो फेरि। म त तल खेत गएको हिजो, आम्मामा गर्मीले कस्तो हावा भइरहेको क्या। आज फेरि यस्तो हुस्सु लाग्छ, राति पनि पुरा हुस्सु लागिरहेको थियो क्या। म बाहिर निस्केको सरर पानीले हानिदिइरहेको थियो क्या। अनि आज त बब्बालै हुस्सु लाग्ने रहेछ जस्तो लागिरहेको थियो। नभन्दा बिहान त यस्तो पानी पो चुहिरहेको थियो, पुरा पानी परे जस्तो। अनि हिजो धन्दा लुगा धोइयो, नत्र भने त गाह्रो हुन्थ्यो नि यार। अनि त्यो मैले चाहिँ सोचेको थिएँ अब चाहिँ हुस्सु, अस्ति बबालै हुस्सु लागेको थियो नि त, अनि बबाल हुस्सु लागेको थियो, जाडो भएको थियो। अनि अब चाहिँ सिद्धो होला जाडो, अनि अब त माघ पनि लाग्न आँट्यो, अनि जाडो सिद्धो होला, अब चाहिँ चट्ट उयो हुन्छ होला, घाम लाग्छ होला भनेर सोचेको त आज फेरि खत्रै देखाइदियो क्या। तर हुन चाहिँ वेदरलाई चाहिँ उयो नै छैन क्या, वेदरलाई चाहिँ होइन अब कस्तो हुन्छ भने के भन्छ त्यसलाई, सुखै छैन क्या। जसले पनि जे पनि भन्दैछ होइन, अब जाडो हुँदा पनि जाडो धेरै जाडो भयो, गर्मी हुँदा पनि धेरै गर्मी भयो, अनि त्यही हो, त्यसलाई चाहिँ सुख छैन क्या। आमा पर उहाँ पर त अलि घाम देखिरहेछ हल्का, यहाँ पर घाम देखिँदैछ, अब घाम आउँछ। के छ एङ्किल? एङ्किलको ठिक छ, यहाँ मान्छे छैन कि रहेछन्। आइसा चाउचाउ दे त। एउटा डन तन्किरहेको रहेछ। ओइ कसको यो? राम्रो रहेछ त, राम्रो खालको त। के भइरहेछ? सक्यो काम?
कुन कुन छ? प्रीति करेन्ट भने के हो? उयो दे त, दुइटा रमबम दे अनि एउटा करेन्ट दे ल। पैसा भोलि दिन्छु ल। चट्ट लगेर हानिदिनु पर्ने, पैसै छैन यार, सुक्को सुक्को छ जिन्दगी अहिले। यो करेन्ट अर्को करेन्ट छैन,
कस्तो गर्नु?
ठुलो करेन्ट के?
10 रुपियाँको।
अँ कति यो कति भयो? 90 90 भएन। एउटा 10को नानीलाई केही दे त, के लगिदिउँ? बिस्कुट 10को बिस्कुट। उयो के हो यो? यो
भइहाल्छ।
पिरो, ए पिरो त कहाँ खान्छ त अनि। के लगिदिउँ के लगिदिउँ के लगिदिउँ? ए यो खान्छु होला, खोल्दै त दुइटा दुइटा आउँछ होइन। प्लास्टिक दिने कि यत्तिकै हालिदिउँ, खाँदिदिन्छु म, पर्दैन। ल मलाई कति भयो अरे? 120। ल म भोलि दिइरहेको, भोलि पर्सि। ल अब एक भारी बोकेर होइन, पेट बोकेर म चाहिँ लागेँ चट्ट अब खान। लमरङ आयो लमरङ। के हो टावर? के अरे भ्लग जारी नभएर भयो त। म यहाँ केटीसँग गफ गर्दै हिँड्दैछु, तरुनीसँग गफ गर्दै हिँड्दैछु। ल अब चट्ट फाइनली चाउचाउ साउचाउ पनि ल्याइयो होइन। अब खानु त नहुन्थ्यो तर पनि कहिले काहीँ चाहिँ भ्याइदिन्छु, अब के गर्नु, लास्टै खान मन लाग्यो नि त। अनि अब चाउचाउ पनि ल्याइयो अनि चट्ट अब घरमा हान्नुपर्ने हुन्छ। हेलो हेलो मामा, ठिक छ मामा? के छ? म यहाँ पसल हो, के छ तपाईँको? ठिक छ ठिक छ ठिक छ। अनि जाडोमा भान्जालाई यसो लोकल कुखुरा खान नबोलाउने? लु हान्नुपर्छ यार, जाडो छ मामा। ठिक छ ठिक छ ल। आमामा नङ पनि के हो, घाँस काटेको त अहिले घाँस काटेको नङ त पुरै उयो पसिसक्यो। ल त्यही हो गाइस, अब म चट्ट जान्छु होइन, चट्ट हान्नु पकाएर अनि हान्ने। ए सेट भुजा ल्याउने बिर्सेछ यार, होस् छोड्दै बासी भात हाल्ने खाने। अब के गर्नु, बार बार के गइराख्नु। यो पनि उधारो ल्याएको र अहिले फेरि दिँदैन बिहान बिहानै भनेर बाँकी बाँकी दिँदैन अहिले फेरि तनाव हुन्छ। अनि यत्तिकै बासी भातसँगै खाइदिन्छु अब म घर। ल म चाहिँ घर आइ पनि पुग्न आँटिसकेँ। चट्ट अब बनाएर तातो सुप खाएर अनि के छ र काम, अब केही त छैन, कामै कामै केही छैन। गरे त धेरै थियो कामहरू, तर म गर्दिनँ। अब चट्ट ओढेर बस्छु दिन्छु भयो अहिले त्यति दिन यस्तो जाडोमा के गर्नु होइन। माथि रमितेतिर कस्तो हुस्सु लागिरहेछ। रमिते त अहिले त गाह्रो छ यार, हुस्सु लागेर देखिएन। उफ यति हिँड्दै गाह्रो हुन्छ यार। ओहो कहाँ हिँड्नुभएको? बाख्रा के नआएपछि मात्रै देखाउँछु म। ल म चाहिँ घर पनि आइसकेँ। आम्मामा कस्तो दामी घाम लाग्यो र अहिले त, यो बादलले छेकेको रहेछ क्या घामलाई, चट्ट दामी लाग्यो। यी हिजो धोएर सुकाएको लुगा त बाफ्रे यी शीतले यस्तो भइरहेछ यार। माथि क्या, माथि पुरै पाहाडतिर पुरै तुषारो पर्छ नि, त्यस्तै नै भइरहेछ कि। हिजो निकाल्न बिर्सेछु कुखुरा यस्तो उयोहरू, दामी घाम लाग्यो। ल अब चाहिँ यो हट्छ होला। ल अब त्यही हो, म चाहिँ चट्ट पकाउने हो होइन, खाने हो। अब सो गाइज, हाम्रो चाहिँ अब खाना पनि रेडी भइसक्यो होइन। आज खाना चाहिँ टक्कसँगले यो चाउचाउ चट्ट उमालेर होइन दामी। अनि यहाँ बासी भात छ, चट्ट बासी भातसँग हानिदिनु पर्ने हुन्छ होइन, त्यही हो। अनि जाडो लास्टै भएर मैले आज सुप खान मन लागेर चाहिँ हानिदिइरहेको छु क्या। दामी हुन्छ। हान्नु त अर्कै चिज, यताको चिजहरू हान्नुपर्ने हो, तर छैन क्या हामीसँग, त्यो चाहिँ खान नमिल्ने खालको हो क्या। अनि त्यही भएर नभएर नहानेको, नत्र नहान्दिनँ म। अनि अहिले चाहिँ यस्तो हान्दैछु चट्ट दामी। हल्का घाम निस्किएको जस्तो भइरहेको थियो क्या। अनि बाहिर आएको त ए घाम ताप्दै हानिदिनु पऱ्यो भनेर विचार गरेको थिएँ। अलिअलि मधुरो मधुरो फेरि गयो, अनि मधुरो मधुरो घाम ताप्दै म चाहिँ बाहिरै हानिदिने हो क्या टक्क। आज भित्र पुरा जाडो भयो मलाई, अनि घाम देखिरहेको थियो र आएको, फेरि घाम पनि भएको यार। के साह्रो डर छिरो, मलाई देख्ने बित्तिकै भागेको भागेको छ। यसमा भुजा भन्दा पनि अझै यो बासी भात भुजाहरू भन्दा पनि चिउरा दामी हुन्छ क्या। ल्याउनु बिर्सेको, बिर्सेँ क्या ल्याउने, नत्र हुन्छ। ल। अब चट्ट खाइदिने हो, सुत्दिनँ म त। जाडोमा केही काम गरिँदैन, अब बिन्दास हो सुत्दिने। घरिघरि त दामी घाम लाग्छ। बबाल छ। पुरै पसिनै छुटाइदियो मलाई। के के खाँदाखेरि क्या मलाई जहिले पसिना आउँछ नि त। अनि यति चाहिँ पुरा गर्मी भइरहेको हुन्छ, यता चाहिँ टक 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 कामिरहेको हुन्छ क्या जाडोमा। खोइ के भएको भएको यार त्यस्तो। ल सो गाइस, त्यही हो, अब चट्ट खाजासाजा खाने अनि बिन्दास आराम गरिदिने, सुत्दिने होइन, पुरा ओछ्यानमा पसेर उटुमुटु हानिदिने हो। भरे उठेर केही कामै छैन, घाँस चाहिँ झारिदिइराख्नुपर्छ होला अहिले एकछिनमा बाख्रालाई, त्यति नै हो। अनि बिन्दास हो, गुटुमुटु हानिदिने होला। ल हेर्दै गर्नु होला, एकछिनमा के के हुन्छ देखाउने छु। सो गाइस, अहिले चाहिँ अनि म एकछिन गुटुमुटु हानेर होइन उठिसकेँ। अनि अब त्यही हो, आज चाहिँ त्यस्तो खासै कामहरू छैन नि त। अनि अब सुत्दै एकछिन। अहिले चाहिँ हल्का घाम लागिरहेको रहेछ होइन, मजा भएर मधुरो मधुरो घाम, चट्ट मजा छ, कस्तो आनन्द खालको। यो घाममा त एकछिन बस्थ्यो भने त पुरा निन्द्रा लाग्छ, त्यस्तो खालको घाम लागिरहेछ होइन। अनि त्यही हो। अनि आज चाहिँ म कहीँ जान्न, त्यही भएर अब आजको भिडियो चाहिँ लगभग लगभग यति नै होला जस्तो छ क्या। अनि अब त्यही एउटै भिडियो हुन्छ नि त, खाने अब उयो गर्ने सुत्ने त्यही हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ अब लगभग यति नै हुन्छ। अनि त्यही भएर आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दैछु।
अनि यतिन्जेलसम्म भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस् त, बाई, सी you.